के तपाईँ सिटेट वा वेस्ट बेङ्गल टेट परीक्षाको तयारी गर्दै हुनुहुन्छ र नेपाली पेडागोगीको भिडियो युट्युबमा खोज्दै हुनुहुन्छ? यदि हो भने तपाईँ बिल्कुल सही ठाउँमा हुनुहुन्छ र तपाईहरूलाई नेपाली सिटेट च्यानलमा स्वागत छ। र आज हामी गर्न गइरहेको छौँ पेपर 2 डिसेम्बर 2024। सो यसमा पहिलो क्वेसन छ 106, सामग्रीको विश्वसनीयता भन्नाले बुझिन्छ। अप्सन 1, ती सामग्री जुन नानीहरूले घरबाट लिएर आउँछन्। अप्सन 2, आफ्नो कक्षाको लागि शिक्षकले लेखेको सामग्री। 3, अधिकृत व्यक्तिहरूद्वारा विकसित लिखित सामग्री। अप्सन नम्बर 4, जीवनका वास्तविक विषयबारे लेखिएको अनि विकास गरिएको सामग्री। र यसको सही उत्तर हुनेछ 4 नम्बर, जीवनका वास्तविक विषयबारे लेखिएको अनि विकास गरिएका सामग्री। 107, कक्षा 5 की छात्रा अर्पणा के बुझ्छे भने सुन्नु भनेको कुनै बोली वा अडियोको अर्थ बुझ्नका लागि प्रत्येक ध्वनि, शब्द अनि वाक्य सुन्नु हो। सुन्नु सिक्नका लागि उनले कुन विधिमा विश्वास राख्छे? 1 नम्बर अप्सनमा छ यो न त अधोगामी न त ऊर्ध्वगामी विधि हो। 2 नम्बर अधोगामी विधि जसलाई हामी बटम अप प्रोसेस भन्छौँ र ऊर्ध्वगामी विधि टप डाउन प्रोसेस र अधोगामी तथा ऊर्ध्वगामी दुवै विधि। र यसको सही उत्तर हुनेछ 2 नम्बर अधोगामी विधि जसलाई हामी बटम अप प्रोसेस भन्छौँ। र 108 नम्बरको क्वेसन, भाषा अध्ययनमा व्यवस्थित दक्षता भन्नाले के बुझिन्छ? यसको अप्सन 1 छ सबै मानिसहरूमा धेरै भाषाहरूका व्यवस्था हुन्छन् भन्ने बुझ्नु। 2 नम्बर भाषाले एउटा व्यवस्थाका रूपमा कार्य गर्छ भन्ने कुरा बुझ्नु अनि प्रयोग गर्नु। 3 नम्बर भाषाको एउटा व्याकरणिक व्यवस्था हुन्छ भन्ने कुरा बुझ्नु अनि प्रयोग गर्नु। 4 नम्बर सबै भाषाहरूको एउटा साझा सञ्चारात्मक व्यवस्थामा हुन्छ भन्ने बुझ्नु। र यसको सही उत्तर हुन्छ 2 नम्बर भाषाले एउटा व्यवस्थाका रूपमा कार्य गर्छ भन्ने कुरा बुझ्नु अनि प्रयोग गर्नु। 109, तल एउटा पाठ वा केही भनाइ राखिएका छन्। यस पाठले कुन भाषिक प्रयुक्ति भेद बुझाउँछ चिन्नुहोस्। भारतीय संविधानले प्रत्येक नागरिकलाई सम्मान मान्यता दिँदछ। यसको अर्थ हो देशको प्रत्येक व्यक्ति, पुरुष वा स्त्री, प्रत्येक जात, धर्म, जनजाति, शैक्षिक अनि आर्थिक पृष्ठभूमिमा मानिसहरूलाई सम्मान मान्यता प्राप्त छ। अप्सन 1 मा छ वैज्ञानिक प्रयुक्तिभेद, 2 राजनीतिक प्रयुक्तिभेद, 3 नम्बर समाजशास्त्रीय प्रयुक्तिभेद, 4 नम्बर कानुनी प्रयुक्तिभेद। र तपाईँहरू पनि अन्दाज गर्नुहोस् कि सही उत्तर कुन चाहिँ हुन्छ भनेर है। र यसको सही उत्तर हुनेछ 4 नम्बर कानुनी प्रयुक्तिभेद। 110 प्रश्न नम्बर, विद्यार्थीहरूले पढ्ने पाठसित आफ्ना पूर्व ज्ञान अनि अनुभवलाई जोड्नका निम्ति कक्षा 6 की शिक्षक एउटा प्रस्तुति पूर्व अभ्यासिक क्रियाकलाप गराउँछिन्। तर पाठ पढाउन सुरु गर्न अघि उनी आफ्ना विद्यार्थीहरूलाई पढ्ने पाठ कथाबारे दृष्टान्तमूलक चित्र हेर्न लगाउँछिन्। उनी आफ्ना विद्यार्थीहरूले के गरून् भन्ने चाहन्छन्? र यसमा अप्सन 1 छ उनीहरूलाई दृष्टान्तमूलक चित्र बुझ्न लगाउन। अप्सन 2 दृष्टान्तमूलक चित्र हेरेर कथाको दृश्याङ्कन गर्नु। 3 नम्बर छ दृष्टान्तमूलक चित्रको प्रशंसा गर्नु र 4 नम्बर पढ्ने पाठबारे पूर्व अनुमान लगाउनु। र यसको सही उत्तर हुनेछ 4 नम्बर पढ्ने पाठबारे पूर्व अनुमान लगाउनु। र 111 विद्यार्थीहरूद्वारा गरिएका अध्ययनको दृष्टान्त रहेको रेकर्डलाई भनिन्छ। 1 नम्बर निन्दात्मक जाँच, 2 नम्बर पोर्टफोलियो, 3 नम्बर क्रमिक बोधपरक मूल्याङ्कन र 4 नम्बर प्रवीणताको मूल्याङ्कन। र यसको सही उत्तर हुनेछ 2 नम्बर पोर्टफोलियो। 112, निम्नलिखित मध्ये कुन चाहिँ ग्रहण कौशल हुन्, जसलाई हामी रिसेप्टिभ स्किल भन्छौँ? सुन्नु अनि पढ्नु, 2 नम्बर सुन्नु अनि लेख्नु, 3 नम्बर पढ्नु अनि बोल्नु र 4 नम्बर बोल्नु अनि लेख्नु। र तपाईहरू पनि यसको गेस गर्नुहोस् आन्सर र यसको सही आन्सर हुनेछ 1 नम्बर सुन्नु अनि पढ्नु। 113, धेरै भारतीयहरू जो रोजगारका लागि विदेश जान्छन् उनीहरू त्यस ठाउँको भाषा सिक्छन्। यस किसिमको अभिप्रेरणालाई के भनिन्छ? यो न त सहायक न त समाकलित अभिप्रेरणा हो। 2 नम्बर समाकलित अनि सहायक अभिप्रेरणा दुवै, 3 नम्बर समाकलित अभिप्रेरणा उत्तर र 4 नम्बर सहायक अभिप्रेरणा जसलाई इन्स्ट्रुमेन्टल मोटिभेसन भन्छौँ। सही उत्तर हुनेछ 4 नम्बर सहायक अभिप्रेरणा इन्स्ट्रुमेन्टल मोटिभेसन। 114, निम्नलिखित मध्ये कुन चाहिँ शास्त्रीय भाषा होइन? है, निम्नलिखित मध्ये कुन चाहिँ शास्त्रीय भाषा होइन? अप्सन हेर्नुहोस्, हिन्दी, तामिल, संस्कृत र तेलुगु। र यसको सही उत्तर हुनेछ 1 नम्बर जो कि हिन्दी। 115, राष्ट्रिय शिक्षा नीति NEP 2020 अनुसार विदेशी भाषाको अध्ययनबारे निम्नलिखित कुन चाहिँ कुरा सही होइन? एक अप्सनमा छ, अप्सन नम्बर 1, फ्रेन्च भाषालाई एउटा अतिरिक्त विकल्पका रूपमा अध्ययन गर्न सिफारिस गरिएका छ। अप्सन 2, माध्यमिक स्तरमा एउटा अतिरिक्त विकल्पका रूपमा विदेशी भाषाको अध्ययन। 3 नम्बर, त्रय भाषा सूत्र अन्तर्गत एउटा भाषाका रूपमा विदेशी भाषाको अध्ययन संलग्न गराउनु, जो कि विदेशी भाषालाई 3 भाषाको सूत्रमा राखिएको छैन, यो अतिरिक्त मात्र हो। र 4 नम्बर छ, त्रय भाषा सूत्र अन्तर्गत पढाइने 3वटा भाषाहरूमा विदेशी भाषा संलग्न गराउनु। र यसको सही उत्तर हुनेछ 3 नम्बर। 116, निम्नलिखित कुन चाहिँले भाषाबारे जान्नु भन्ने बुझाउँछ? अप्सन 1 छ नीतिगत दक्षता, 2 नम्बर निर्देशात्मक ज्ञान, 3 नम्बर कार्यप्रणालीगत ज्ञान, 4 नम्बर व्याकरणिक ज्ञान, declarative or grammatical knowledge. So यसको सही उत्तर हुनेछ 4 नम्बर व्याकरणिक ज्ञान, ग्रामेटिकल नलेज। 117, कक्षा 6 को मौखिक बोलाइ क्रियाकलापका लागि निम्नलिखित कार्यको विकास गर्छिन्। मरुभूमि अनि त्यहाँको जलवायुको अव्यवस्थाबारे 5वटा वाक्य बोल। यो एउटा राम्रो कार्य अभ्यास हो वा राम्रो कार्य अभ्यास होइन? विकल्पबाट तपाईको उत्तर अनि त्यसको कारण छान्नुहोस्। र अप्सन 1 छ, यो एउटा राम्रो कार्य होइन कारण मरुभूमि र त्यहाँको जलवायुको अव्यवस्था बारे बोल्ने सूचना नरहेकोले यसमा सन्दर्भको कमी छ। 2 नम्बर, यो एउटा राम्रो कार्य हो कारण विद्यार्थीहरूले आफ्नो भूगोल कक्षामा मरुभूमिबारे पढेको हुन सक्छन्, त्यसैले उनीहरूलाई बोल्नका निम्ति सूचना प्राप्त हुनेछ। 3 नम्बर, यो एउटा राम्रो कार्य हो कारण कुनै विषयबारे बोल्न यसले विद्यार्थीहरूलाई समर्थ बनाउँछ, जस्तो यहाँ मरुभूमिको विषय छ। र 4 नम्बर, यो एउटा राम्रो कार्य होइन कारण कति विद्यार्थीहरूले मरुभूमिबारे जानेको हुँदैन। र तपाईहरू पनि यसको सही आन्सर गेस गर्नुहोस् र यसको सही आन्सर हुनेछ 2 नम्बर, यो एउटा राम्रो कार्य हो कारण विद्यार्थीहरूले आफ्नो भूगोल कक्षामा मरुभूमिबारे पढेका हुन सक्छन्, त्यसैले उनीहरूलाई बोल्नका निम्ति सूचना प्राप्त हुनेछ। र 118, कुनै एउटा भाषाका भाषिकाबारे डाइलेक्ट निम्नलिखित कुन कथन सही हो? अप्सन 1, कहिलेकाहीँ भिन्न भिन्न सामाजिक समूहले एउटै भाषा विभिन्न भाषिका बोल्छन्। 2 नम्बर, भाषाका भाषिकाहरूमा क्षेत्रगत विविधता पाइन्छ। 3 नम्बर, कुनै एउटा भाषाका भिन्न भिन्न भाषिका वक्ताहरूले अन्य भाषिकाका वक्ताहरूको बोली बुझ्दछन्। र 4 नम्बर, भाषिका ठुलो वर्ग हो अनि भाषा सानो वर्ग हो।
र यसको सही उत्तर हुनेछ 1 नम्बर, कहिलेकाहीँ भिन्न भिन्न सामाजिक समूहले एउटै भाषाका विभिन्न भाषिका बोल्छन्। र 119, निम्नलिखित कुन चाहिँ कार्यले समाकलित अध्ययन कौशलको प्रवर्धन गराउँछ? र 1 छ कुनै लेख लेख्नु, 2 नम्बर भूमिका खेल जसलाई रोल प्ले भन्छौँ, 3 नम्बर कार्य असाइनमेन्ट, 4 नम्बर परियोजना कार्य प्रोजेक्ट वर्क। सो यसको सही उत्तर हुनेछ 4 नम्बर परियोजना कार्य प्रोजेक्ट वर्क। र लास्ट क्वेसन 120, सन्दर्भपरक व्याकरण शिक्षणमा निम्नलिखित नीतिलाई के भनिन्छ? सन्दर्भमा भाषिक सामग्रीको परिचय गराउनु, सिकारुहरूलाई भाषिक सामग्री ध्यान दिन लगाउनु, सामग्रीलाई जीवनका वास्तविक स्थितिमा प्रयोग गर्न समर्थ गराउनु अनि पत्तो लगाएर निर्माण गर्नका लागि सिकारुको ध्यान आकर्षित गराउनु। र यसको अप्सन नम्बर 1 छ चेतना वृद्धि, कन्सियसनेस रेजिङ, अप्सन 2 रूपरेखा निर्माण गर्नु, 3 नम्बर निगमनात्मक विधि र 4 नम्बर छ अन्वेषणात्मक विधि। र यसको सही आन्सर हुनेछ 1 नम्बर चेतना वृद्धि, कन्सियसनेस रेजिङ है। र तपाईहरूलाई यस्तै नेपाली पेडागोगीको भिडियो अझै चाहिन्छ भने तपाईहरू कमेन्टमा लेख्नुहोस् है, कमेन्टमा लेख्नुहोस् कि तपाईहरूलाई अझै भिडियो चाहियो, अझै अरू इयरको धेरैवटा पेपरहरू छ है, तपाईहरूलाई त्यो सल्भ चाहियो भने फेरि यसरी यस्तै भिडियो चाहिन्छ भने तपाईहरू कमेन्ट गर्नुहोस् है। So thank you everyone.